मधेसी मोर्चाको माग सम्बन्धमा प्रधानमन्त्री दाहालले कंग्रेस सभापति देउवा र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष ओलीसँग संयुक्त छलफल गर्दै मोर्चा नआए पनि स्थानीय निर्वाचन नरोकिने कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। 60औं राष्ट्रिय सहकारी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सहकारी संस्थामा विकृति बढेको सरकारवालाको गुनासो। दक्षिण कोरियाली मालवाहक पानी जहाज एटलान्टिक महासागरमा बेपत्ता दुईजना सकुशल भेटिए, 22 जनाको अवस्था अज्ञात। र शीर्ष स्थानको चेल्सीले अप्रत्याशित हार बेहोरेपछि प्रिमियर लिगको उपाधि होड रोमाञ्चक बन्दै लिभरपुल र टटनहाम विजयी हुँदा म्यान्यु बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन र स्थानीय तह निर्वाचनमा सहमति जुटाउन निर्णायक छलफलमा जुटेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्दै हुनुहुन्छ। अधिकार सम्पन्न आयोग बनाएर सीमाङ्कनको मुद्दा टुङ्गो लगाउने र बाँकी विषयमा संविधान संशोधन गरेर अघि बढ्ने प्रस्ताव गरेका प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँगको माग सम्बोधनमा प्रमुख प्रतिपक्षी एमालेलाई समेत सहमतिमा ल्याउन शीर्ष तहमा छलफल गर्न लाग्नु भएको हो। समयको टुङ्गो नलागे पनि प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग शीर्ष तहमा सहमति जुटाएर मधेसी मोर्चासँग निर्णायक छलफल गर्ने तयारी गर्नुभएको छ। स्थानीय तह र मतदाता नामावली थप्नुपर्ने मधेसी मोर्चाको शर्त अस्वीकार गरेका प्रमुख दलहरू स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहमतिमा ल्याउन अन्तिम कसरतमा जुटेका छन्। संविधानको धारा 274 बाँकी 274 खारेज गरेर अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने र बाँकी विषयमा संशोधन गरेर अघि बढ्ने प्रस्तावमा मुख्य दलबीच सहमतिको प्रयास हुने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। शीर्ष तहमा सहमति जुटाएर मधेसी मोर्चा सहितको संयुक्त बैठक बस्ने गरी तयारी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एकपछि अर्को बखेडा झिकेर स्थानीय तह निर्वाचनमा भाग नलिने संकेत देखाएको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। सहमति हुनै लाग्दा स्थानीय तहको संख्या र मतदाता थप्ने प्रस्तावले निर्वाचन हुन नदिने चलखेल बढेको पौडेलको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा ल्याउन अधिकतम पहल गर्ने र सम्भव नभए मोर्चा बिनै निर्वाचनमा जानुको विकल्प नभएको बताउनुभयो। मुलुक अब निर्वाचनमा होमिसकेकाले फर्कने आधार नरहेको पौडेलको भनाइ छ। वरिष्ठ नेता पौडेलले निर्वाचन मार्फत जनमत बुझ्न समेत मोर्चालाई आग्रह गर्नुभयो।
दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ 60औं राष्ट्रिय सहकारी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा देशभरका सहकारी संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 2013 साल चैत्र 20 गते चितवनमा बखानपुर ऋण सहकारी संस्था स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष यसै दिन राष्ट्रिय सहकारी दिवस मनाउने गरिन्छ। दिगो विकासका लागि संयुक्त राष्ट्र संघले तय गरेको 17औं लक्ष्य हासिल गर्नका लागि नेपालका सहकारीले काम गरिरहेका छन्। रोजगारी सृजना, गरिबी न्यूनीकरण र देशको कुल गृहस्थ उत्पादनमा सहकारीको भूमिका उल्लेख्य मानिन्छ। तर नेपालका सहकारी संस्थाहरू सहकारीको मूल्य र मान्यता अनुसार चल्न नसक्दा अपेक्षाकृत सफलता हासिल गर्न नसकिएको सरकारवालाले गुनासो गरेका छन्। नेपालमा हाल 37,000को संख्यामा सहकारी संस्था दर्ता भए पनि झण्डै 7,500 सहकारी निष्क्रिय अवस्थामा छन्।
South Asia sub regional economic कोअपरेसनको सम्मेलनमा सहभागी हुन अर्थमन्त्री कृष्णबहादुर महरा आज भारतको नयाँ दिल्ली जाँदै हुनुहुन्छ। भोलि हुने सम्मेलनमा भाग लिन मन्त्री महरा नेतृत्वको टोली दिउँसो 1:30 बजे त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। सार्क क्षेत्रका 6 राष्ट्र सदस्य रहेको सम्मेलनलाई मन्त्री महराले भोलि सम्बोधन गर्नुहुनेछ। सम्मेलनमा एसियाली राष्ट्रको आर्थिक विकासका लागि भिजन 2025 सार्वजनिक समेत हुने बताइएको छ। पाकिस्तान र अफगानिस्तान बाहेकका सार्क मुलुक सहभागी सम्मेलनमा सदस्य राष्ट्रको आर्थिक विकास, अन्तर्राष्ट्रिय आर्थिक साझेदारी तथा अन्य आर्थिक विषयमा छलफल हुनेछ। दिल्ली भ्रमणका क्रममा मन्त्री महराले अन्य राजनैतिक भेटवार्ता भने नगर्ने उहाँको निजी सचिवालयले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री महरा भोलि नै स्वदेश फर्कनुहुनेछ।
दलीय चुनाव चिन्हबाट वञ्चित गर्ने गरी स्थानीय तह निर्वाचन ऐन 2073 जारी गरिएको विरोधमा नयाँ शक्ति पार्टीले आज र भोलि देशैभरका निर्वाचन कार्यालयमा धरना दिँदैछ। ऐन संशोधनका लागि सरकारलाई 48 घण्टा अल्टिमेटम दिएको नयाँ शक्तिले माग पूरा नभएको भन्दै देशभरका सबै निर्वाचन आयोगका कार्यालयमा धरना दिन लागेको हो। बिहान 9:30 बजेदेखि 2 घण्टा निर्वाचन आयोगको केन्द्रीय कार्यालय सहित 75वटै जिल्लाका निर्वाचन कार्यालयमा धरना दिने सो पार्टीका नेता रामकुमार शर्माले बताउनुभयो। निर्वाचन आयोगले तयार पारेको विधेयकमा उपदफा थपेर मुख्य दलले षड्यन्त्र र बेइमानी गरेको भन्दै ऐन संशोधनका लागि संघर्ष गर्न बाध्य भएको नयाँ शक्तिले जनाएको छ।
मौसममा देखिएको गडबडीका कारण पूर्वी तराईका जिल्लामा आज अपराह्न मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय रूपमा देखा परेको मौसमी प्रणालीका कारण पूर्वका विभिन्न जिल्लामा मेघ गर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। मौसमविद समीर श्रेष्ठका अनुसार सामान्यतया चैत दोस्रो सातादेखि जेठसम्म प्री मनसुन गतिविधि सुरु हुन्छ। हिजो पनि अपराह्नपछि हिमाली र मध्य पहाडी क्षेत्रमा असिनासहित वर्षा भएको थियो।
चितवन स्थित नारायणी नदीमा ठेक्का मार्फत नदीजन्य पदार्थको दोहन हुन थालेपछि नवलपरासी आसपासका दर्जन बढी गाविस बाढीको उच्च जोखिममा परेका छन्। जिल्ला विकास समिति चितवनले ठेक्का लगाएर बालुवाका साथै ढुङ्गा पनि दिएपछि नवलपरासीका नारायणी नदी छेउका गैँडाकोट, पिठौली, रजहर, अर्ग्यौली, कुमारवर्ती, प्रगतिनगर, कावसती, कोलुवा, पक्लिहवा लगायतका दर्जन बढी गाविस डुबान र कटानको उच्च जोखिममा परेका हुन्।
गर्मीयाम सुरु भएसँगै बैतडीमा खानेपानीको समस्या बढेको छ। जिल्लाको तल्लो स्वारणमा पर्ने मेलौली नगरपालिका 2 सलेना 6 लगायतका क्षेत्रमा खानेपानीको समस्या भएको हो। मुहानको पानी घट्दै जान थालेपछि खानेपानीको समस्या भएको स्थानीय मधु भट्टले बताउनुभयो। दशरथ नगरपालिकाको ग्वालेक मुहान करिब 11 किलोमिटर टाढाबाट 3 दशक अघि बनाएको खानेपानी आयोजना समेत जीर्ण बन्दा समस्या भएको हो। यस्तै मेलौलीकै 2 सलेनामा खानेपानीको चरम समस्या भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। सुक्खायाम सुरु भएसँगै आफूहरूले पानीका लागि 1 घण्टाको पैदल दूरीबाट पानी ल्याउनु परेको स्थानीय सलेना इन्दिरा चन्दले गुनासो गरिन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दक्षिण कोरियाली मालवाहक पानी जहाज दक्षिण एटलान्टिक महासागरमा बेपत्ता भएको छ। 24 जना सवार जहाजका चालकले गत शुक्रबार महासागरमा फँसेको सूचना दिएका थिए। 2 सकुशल भेटिएको छ भने हराइरहेका अन्य 22 जनाको खोजी भइरहेको दक्षिण कोरियाली विदेश मन्त्रालयले जनाएको छ। उसले ब्राजिल र उरुग्वेसँग खोजी कार्यका लागि सहायताका लागि आग्रह समेत गरेको छ। 2,60,000 टन क्षमताको जहाजमा 16 फिलिपिनी र 8 दक्षिण कोरियाली सवार रहेको बीबीसीले उल्लेख गरेको छ। ब्राजिलबाट सामान भरेर जहाज दक्षिण कोरियाका लागि छुटेको थियो।
कोलम्बियाको दक्षिण पश्चिमी क्षेत्रमा गएको पहिरोमा परी 206 जनाको मृत्यु भएको छ। 200 भन्दा बढी बेपत्ता भएका छन् भने 202 जना घाइते भएको बीबीसीले जनाएको छ। रातभर परेको मुसलधारे वर्षापछि स्थानीय नदीको बाँध फुटेपछि पहिरो गएको पुटुमोयो प्रदेशका अधिकारीले जनाएका छन्। उद्धार कार्यका लागि 1100 प्रहरी र सेना खटिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। उद्धार गरिएकाको उपचारमा ग्रामीण अस्पताललाई कठिन भएको सैनिक स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुअल सान्तोसले पहिरो गएको क्षेत्रका 17वटा गाउँका सबै घर पुरिएको जानकारी दिँदै आपतकालीन अवस्थाको घोषणा गर्नुभएको छ। खराब मौसमका कारण उद्धार कार्य अझै कठिन बनेको छ।
अब खेल प्रसङ्ग। My valley gold cup फुटबलको तेस्रो संस्करणको क्वार्टर फाइनल खेलमा आज झापा 11 र अग्नि रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। इलाम सदरमुकाम स्थित ठूलो टोली खेलमा हुने खेल अपराह्न 3 बजेपछि सुरु हुनेछ। रूपन्देहीले भारत कोलकाताको दुर्गापुर स्टील फुटबल क्लबलाई टाइब्रेकरमा हराउँदै अन्तिम 8मा स्थान बनाएको हो भने झापाले सिधै बाई पाएर क्वार्टर फाइनल खेल्न लागेको हो। मोफसलका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको दुवै टोलीमा राष्ट्रिय लिगबाट खेलेका अनुभवी खेलाडीको साथ छ। मोफसलका 2 नकआउट प्रतियोगिता जितेको रूपन्देही सोही प्रदर्शनलाई सिजनको अन्तिम गोल्ड कपमा दोहोर्याउने दाउमा छ। राष्ट्रिय टिमका स्ट्राइकर कर्ण लिम्बूको आगमनले झापाली टोलीको मनोबल पनि उच्च छ। आजको खेलको विजेताले फाइनल प्रवेशका लागि संकटा र एपीएफ बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
शीर्ष स्थानको चेल्सीले अप्रत्याशित हार बेहोरेपछि प्रिमियर लिग फुटबलको उपाधि होड रोमाञ्चक बनेको छ। उपाधि यात्रामा लम्किएको लन्डन क्लब चेल्सी गैराती भएको खेलमा आफ्नै घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा क्रिस्टल प्यालेससँग 2-1ले पराजित भयो। खेलको 5औं मिनटमा सेस फाब्रिगासको गोल मार्फत अग्रता बनाएको चेल्सीले त्यसको 6 मिनटमा 2 गोल बेहोरेको थियो। खेलपछि चेल्सी प्रशिक्षक एन्टनी कोन्टेले अप्रत्याशित हारले प्रिमियर लिगको उपाधि यात्रा झन रोचक बनेको प्रतिक्रिया दिए। लिगमा 9 चरणका खेल बाँकी रहँदा लन्डन क्लब दोस्रो स्थानको टटनह्यामभन्दा अझै 7 अङ्कले अघि छ। अर्को खेलमा टटनह्यामले बर्नलीलाई 2-0ले पराजित गर्दै शीर्ष स्थानको चेल्सीमाथि दबाव थपेको छ। यस्तै लिभरपुलले समेत एभर्टनलाई 3-1ले पराजित गर्दै अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना बलियो बनाएको छ। शीर्ष 4भित्र पर्न सङ्घर्षरत म्यान्चेस्टर युनाइटेड भने वेस्ट ब्रमसँग गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको छ। पछिल्लो नतिजाले शीर्ष 4भित्र पर्दै अर्को सिजन च्याम्पियन्स लिग खेल्ने म्यान्युको अभियानमा गम्भीर धक्का लागेको छ। 9 चरणका खेल बाँकी छँदा म्यान्यु चौथो स्थानमा रहेको सहरी प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटीभन्दा 4 अङ्कले पछाडि छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मधेसी मोर्चाको माग सम्बन्धमा प्रधानमन्त्री दाहालले कङ्ग्रेस सभापति देउवा र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष ओलीसँग संयुक्त छलफल गर्दै मोर्चा नआए पनि स्थानीय निर्वाचन नरोकिने कङ्ग्रेस वरिष्ठ नेता पौडेलको भनाई। 60औं राष्ट्रिय सहकारी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सहकारी संस्थामा विकृति बढेको सरकारवालाको गुनासो। दक्षिण कोरियाली मालवाहक पानी जहाज एटलान्टिक महासागरमा बेपत्ता 2 जना सकुशल भेटिए, 22 जनाको अवस्था अज्ञात। र शीर्ष स्थानको चेल्सीले अप्रत्याशित हार बेहोरेपछि प्रिमियर लिगको उपाधि होड रोमाञ्चक बन्दै लिभरपुल र टोटनह्याम विजयी हुँदा म्यान्यु बराबरीमा रोकियो। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।